अब यहाँ गएपछि अब हामीले सुरुमा के गर्नुपर्छ, तिनवटा इन्स्टल गर्नुपर्छ। अब यो कति भन्नु म होइन, म इन्स्टलै गर्छु डाइरेक्ट। यो मैले नयाँ बनाएको थिएँ। नगेट प्याकेजेस जान्छु र नगेट प्याकेजेस वान्स यहाँ गइसकेपछि मैले हाम्रो टुल्स भन्ने छ ASP.NET को ब्राउज होइन, ब्राउजमा इन्स्टल होइन, ब्राउजमा हेर्ने है त। ब्राउजमा गएर टुल्स आउँछ। टुल्समा अब हामीले कुन चाहिने हो भन्दाखेरि माइक्रोसफ्ट इन्टिटी फ्रेमवर्क। सिन्स हामी चाहिँ अहिले इन्टिटी फ्रेमवर्कसँग काम गर्दैछौँ, सो जति पनि टुल्सहरू छ त्यो चाहिँ माइक्रोसफ्ट इन्टिटी फ्रेमवर्ककै हामी फ्रेमवर्क कोरकै टुल्सहरू डाउनलोड गर्छौँ है त। सो यसलाई डाउनलोड गर्नुको लागि यहाँ सेलेक्ट गर्ने अनि इन्स्टल गर्ने। इन्स्टल गरेपछि यहाँ एक दुईवटा डायलग बक्सहरू आउँछ, जस्ट एक्सेप्ट एक्सेप्ट गर्ने। अनि वान्स यहाँ इन्स्टल भएको देखाएपछि चाहिँ यहाँ तिम्रो एउटा मार्क आउँछ है त, यसरी टिक मार्क भएको मार्क आउँछ। अब एउटा टुल्स भन्ने कुरा इन्स्टल गरेँ मैले। अब अर्को भनेको तिम्रो framework core, entity framework core पनि चाहिन्छ हामीलाई। अघि हामीले इन्टिटी फ्रेमवर्क कोर टुल्स गऱ्यौँ, अब हामीले इन्टिटी फ्रेमवर्क कोर जुन पनि फर्स्टमा सेकेन्डमा जसरी इन्स्टल गर्दा पनि हुन्छ है त। इन्टिटी फ्रेमवर्क कोर इन्स्टल गर्नुपर्छ र यो मैले राइट हानेँ। अब यसको पनि सर्टेन डायलग बक्सहरू आउँछ, एप्लाई एप्लाई गरिदिने, एक्सेप्ट गरिदिने, यो भइसक्छ है। यो भएपछि यहाँ पनि मार्क आयो है। यो भएपछि अब हाम्रो तेस्रो कुन रह्यो बाँकी, एसक्युएल, जुन चाहिँ हाम्रो डाटाबेससँग काम गर्नुपर्ने छ, त्यसको लागि एसक्युएल सर्भर चाहियो। अब यसको पनि हामीलाई इन्टिटी फ्रेमवर्क कोरकै एसक्युएल सर्भर चाहियो है त। भनेपछि हामीले यसलाई नै सेलेक्ट गऱ्यौँ एन्ड then install गऱ्यौँ। इन्स्टल गरेर यसको पनि एक्सेप्ट एक्सेप्ट गऱ्यौँ है त। अब यता पनि टिक मार्क आउँछ। टिक मार्क आयो, टिक मार्क आयो भनेपछि अब हामीलाई तिनटै कुरा इन्स्टल भइसक्यो। अब इन्स्टल भएको यो छ कि छैन, अरू भर्जनहरू एउटै छ कि छैन भनेर चेक गर्नुको लागि चाहिँ हामीले यो वेब एप्लिकेसन 17मा जान्छौँ। हाम्रो जुन चाहिँ वेब एप्लिकेसनको नाम थियो त्यहाँ गएर मैले राइट क्लिक गरेर एडिट प्रोजेक्ट फाइलमा जान्छु। र एडिट प्रोजेक्ट फाइलमा अब यहाँ हामीले हेर्नु पर्यो भने यहाँ हेर त, हामीले इन्टिटी फ्रेमवर्क कोर गरेको थियौँ, अर्को भनेको एसक्युएल सर्भर गरेको थियौँ, अर्को भनेको टुल्स इन्स्टल गरेको थियौँ। यहाँभित्र चाहिँ जति पनि तिम्रो जे जे प्याकेजेसहरू इन्स्टल भएको छ त्यो चाहिँ यहाँ बस्ने हो। अनि अर्को भनेको डट नेटको कति भर्जन रहेछ, 8.0 हो, यो पनि यहाँ बस्छ है त। सो हामीले जति पनि प्याकेजेसहरू डाउनलोड गरेको हुन्छु तिनीहरूको भर्जन हेर्नु पऱ्यो भने चाहिँ हामीले यहाँबाट हेर्दा हुन्छ है त। यसको लागि म फेरि भनिदिन्छु, यहाँ वेब एप्लिकेसन 17 हाम्रो जुन चाहिँ एप्लिकेसनको नाम हो त्यसमा जाने र राइट क्लिक गरेर एडिट प्रोजेक्ट फाइलमा जाने है त। एडिट प्रोजेक्ट फाइलमा गएपछि तिम्रो यहाँ इन्स्टल भएको जे जे प्याकेजेसहरू छ हो त्यो सबै यहाँ देखा परिन्छ है त। अब अहिलेको लागि हामीले तिनवटा गरेको छौँ, सिन्स हामीले इन्टिटी फ्रेमवर्क कोरसँग काम गर्ने हो, त्यसको लागि भर्जन चाहिँ एउटै हुनुपर्छ है त। भर्जन 9 छ, भर्जन 9 छ, भर्जन 9 छ, भर्सक लेटेस्ट भर्जनकै अटोमेटिकली डाउनलोड हुन्छ है त। र यहाँ गएर भर्जनहरू मिलेको छैन भने चाहिँ हामीले हाम्रो एप्लिकेसन चाहिँ अब इन्टिटी फ्रेमवर्कसँग अलिक काम गर्दैन है त, स्टेबल हुँदैन। त्यही भएर भर्सक एउटै भर्जनको कुराहरू चाहिँ हामीले इन्स्टल गर्नुपर्छ है त जहिले पनि गर्दाखेरि। अब यो भयो हाम्रो नगेट प्याकेजेसको कुरा। यतिको कुरा बुझ्यो? सर्भर एक्सप्लोररमा छ। सो भ्यूबाट चाहिँ अब हामी कहाँ जान्छौँ, सर्भर एक्सप्लोररमा जान्छौँ। यहाँ सर्भर एक्सप्लोरमा चाहिँ तिम्रो जति पनि डाटाबेसेसहरू अगाडि एक्जिस्टिङ थियो त्यो सबै यहाँ लिस्ट भएको हुन्छ है त। अहिले तिमीहरूको खाली होला एकताल हेऱ्यौ भने, किनभने तिमीहरूले पहिला कुनै डाटाबेसहरू बनाएको छैनौ, सो खाली हुन्छ यहाँ। मेरो चाहिँ खाली छैन है। इन्स्टल भयो अहिलेको। सर्भर एक्सप्लोरमा गएपछि हाम्रो यो डाटाबेसहरू देखिन्छ है त। यहाँ डाटाबेस छ भने देखिन्छ, छैन भने देखिँदैन। यसको लागि चाहिँ अब हामीले यहाँ प्लसमा जानुपर्छ है, नयाँ डाटाबेस बनाउनुको लागि चाहिँ प्लसमा गएर एउटा नयाँ डाटाबेस बनाउने। यतिको भयो। अघि बिहान जसको अड्केको थियो यहाँसम्म हेर है, यहाँदेखि चाहिँ अब ट्राई गरी हेर है।
दाइ मेरो त उतो नै अनइन्स्टल भयो।
हेर है, इनकेस कसैको सर्भर नेम भेटेन भने मैले चाहिँ डाइरेक्ट एउटा चाहिँ बिहान कमान्डमा गएर गर, कमान्डमा गएपछि तिम्रो होस्ट नेम लेख्नुपर्छ। होस्ट नेम लेखेपछि तिम्रो सर्भरको नाम जे छ त्यही आउँछ। यसलाई नै कपी गर्दा हुन्छ, एउटा यसलाई नै कपी गरेर मैले यहाँ हाल्दा हुन्छ। र यसरी पनि भएन भने चाहिँ मैले बिहान के इन्स्टल गर भनेको थिएँ अघि भिडियोमा, तिम्रो एसक्युएल सर्भर म्यानेजमेन्ट है, अहिलेको भिडियोमा इन्स्टल गर भनेको थिएँ मैले। त्यो भित्र पनि हाम्रो चाहिँ सर्भर डाइरेक्ट नाम लेखिदिएको हुन्छ क्या, अनि त्यही चलाउँदा हुन्छ हामीले। यहाँ हेर ल, त्यहाँ त्यसरी आएन भने, इनकेस त्यसरी आएन भने हामीले यहाँबाट पनि हेर्नु मिल्छ है त हाम्रो।
डिबी भनेर लेख।
EMPL
OI.
दुईवटा मात्रै ई लेख है। मैले चाहिँ यहाँ पाँचवटा लेख्छु किनभने मेरो पुरानो छ।
DLD.
EMPLOYEE मात्र लेख न।
भयो।
लेख्यौ? मैले चाहिँ 1 2 3 4 5, पाँचवटा लेख्दै है, किनभने मेरो अलरेडी यहाँ एक्जिस्टिङ दुईवटावाला छ, त्यो भएर युज गर्नु मिल्दैन। मैले पाँचवटा लेख्दै यतिको भयो होइन। यहाँ राइट हान्यौ, सर्भर नेम भयो, इम्प्लोइ नाम लेख्यो होइन त।